स्वागत छ सबैजनालाई। आजको भिडियोमा हामी यही पोखरा नगर अन्तर्गत अवस्थित ताल बाराही देवीको चर्चा गरी हेरौँ। ताल बाराही मन्दिर। ताल बाराही पोखराको फेवातालको सानो टापुमा अवस्थित प्राचीन नेपाली प्यागोडा शैलीको मन्दिर हो, जसलाई ताल मन्दिर वा बाराही मन्दिर पनि भनिन्छ। देवी दुर्गाको अवतार देवी बाराहीलाई समर्पित हिन्दू र बौद्ध दुवै अनुयायीहरू पूजा गर्न आउँछन्। ताल बाराही मन्दिर 3.5 रोपनी क्षेत्रफलमा फैलिएको छ। यो नेपालको दोस्रो सबैभन्दा ठुलो ताल हो। फेवाताल समुद्री सतहदेखि 742 मिटरको उचाइमा अवस्थित रहेको छ। यस तालको गहिराई 24 मिटर, लम्बाइ 4 किलोमिटर र चौडाइ 2 किलोमिटर रहेको छ। ताल बाराही मन्दिरको सुन्दरताले आन्तरिक तथा बाह्य पर्यटनमा निकै टेवा पुर्याएको छ। पर्यटकीय सुन्दर नगरी पोखरामा स्थित यो मन्दिर कास्कीका घुम्नै पर्ने ठाउँहरूको सूचीमा अग्रपन्थीमा आउँछ, जसका कारण मन्दिरमा पर्यटकहरूको घुइँचो लागिरहन्छन्। कास्कीका राजा कुलमण्डन शाहले सर्वप्रथम खरको झुप्रो बनाई मन्दिर स्थापना गरेका थिए। प्राचीन मन्दिरका रूपमा चिनिए तापनि यसलाई कसले र कहिले निर्माण गरेको हुन् भन्ने यकिन तथ्य फेला परेको छैन। यस मन्दिरको अस्तित्व विक्रम सम्वत 1666 देखि कायम रहिआएको पाइन्छ। कतै कतै विक्रम सम्वत 1447 देखि अस्तित्वमा रहेको भन्ने अभिलेख पनि पाइन्छ। प्राचीन कालमा माटाको ढिस्कामा एउटा शिला थियो। त्यही मन्दिर स्थापना गरी बाराहीका रूपमा पुज्न थालिएको मानिन्छ। राजा कुलमण्डन शाहलाई ताल बाराही देवीले मलाई मन्दिर बनाइराख भन्ने सपना देखेपछि सोही अनुसार राजाले खरको छानो भएको झुपडी मन्दिरको निर्माण गरेको थियो भन्ने किंवदन्ती रहेको छ। ताल बाराही स्थापना सम्बन्धमा धेरै किंवदन्तीहरू रहेका छन्। यिनै किंवदन्तीहरूमध्ये एक हुन्, कुनै समयमा हाल फेवाताल रहेको स्थानमा फेवा नामको ठुलो मानव बस्ती रहेको थियो। यो मानव बस्तीको बीच भागमा अलि अग्लो स्थानमा बाराही देवीको शिला पनि रहेको थियो। एक दिन बाराही देवीले एउटा जोगीको रूप धारण गरेर यस बस्तीको मानिसहरू कतिको दयालु सहयोगी भावको रहेछन् भनेर गाउँमा भिक्षा माग्दै प्रत्येक घर घर गएछन्। दिनभरि गाउँ डुल्दा डुल्दा बेलुका साँझ पाखा बस्तीका घरहरूमा बाँस माग्न पुग्दा कतै बाँस पनि पाएन। जोगी रूपी बाराही देवी निराश हुँदै के यो बस्तीका मानवहरूको मनमा दायाँ माया सहयोगी भाव सकेछ भन्दै बस्तीबाट अलि माथि निस्किँदा त्यहाँ दुईजना बुढाबुढीको सानो झुप्रो भेट्यो। बाँस माग्दा हुन्छ यतै बस्नुहोस् भन्यो, तर खानाको लागि भने उनीहरूसँग अलिकति भुसको ढुटो मात्र बाँकी थियो। त्यही भुसको ढुटोको रोटी पकाएर ती जोगी रूपी बाराही देवीलाई खाना दिइयो। उनले पनि मिठो मान्दै खायो। यो देखेर ती बुढाबुढी अति खुसी भइन्। भोलिपल्ट बिहानै उठेर जोगी रूपी बाराही देवीले ती बुढाबुढीलाई भनिन्, यो बस्तीमा सबै पापी अधर्मीको बसोबास रहेछ। अब केही छिनमा जलमग्न भएर बस्ती डुब्नेछ। तपाईहरू दयालु हुनुहुँदो रहेछ। तपाई दुवैजना अहिले नै यो ठाउँ छोडेर यहाँबाट पूर्वतिरको अलि अग्लो स्थानमा गएर बस्नुहोस् भन्दै जोगी आफ्नो बाटो लाग्यो र बुढाबुढी पनि जोगीको आदेश अनुसारको सो स्थानमा गएर बस्यो। नभन्दै जोगीले भने झैँ एक्कासी आकाश कालो निलो भएर आयो। ठुलो पानी पर्यो, बाढी आयो। हेर्दा हेर्दै त्यस बस्ती जलमग्न भयो। बाराही देवीको शिला रहेको स्थान बाहेक सबै घरहरू डुबायो। मान्यता किंवदन्ती अनुसार बाराही देवीको शिला रहेको स्थान नै हाल रहेको बाराही देवीको मन्दिर भन्ने किंवदन्ती रहेको छ। यस मन्दिरमा बडा दशैं लगायत अन्य पर्वहरूमा भक्तजनहरूको भिड लाग्ने गर्दछन्। फेवाताल र यसको बीचमा अवस्थित ताल बाराही मन्दिरको दर्शन गर्न वर्षभरि नै दर्शनार्थीहरू आउने गर्दछन्। पोखरालाई पर्यटकीय रूपमा चिनाउन फेवाताल र यहाँको ताल बाराही मन्दिरको विशिष्ट महत्त्व रहेको छ। तालको बीचमा मन्दिर अवस्थित छ भन्ने सुनेर पनि टाढा टाढाबाट दर्शनार्थीहरू फेवाताल आउने गर्दछन्। त्यसकारण पनि ताल बाराही मन्दिरले पर्यटन र धर्म दुवैलाई जोडेको छ। तालमा देखिने माछापुच्छ्रे हिमालको छाया र मन्दिर परिसरबाट देखिने हिमाली श्रृङ्खला, सारङकोट विश्व स्तूपा जस्ता दृश्यले पर्यटक लोभिने गरेका छन्। प्राकृतिक मनोरम दृश्यको आनन्द लिन पाइने मात्र नभई फेवातालमा डुङ्गाको सवार साथै ताल बाराहीको दर्शनपछि चिताएको पुग्ने धार्मिक विश्वासले पनि यहाँ सर्वसाधारणहरूको आकर्षण बढेको छ। तालको किनाराबाट 5 मिनेटभित्रै डुङ्गा चढेर बाराही मन्दिरसम्म पुग्न सकिन्छ। प्राकृतिक मनोरम दृश्यले यहाँ पुग्ने जो कोहीलाई आनन्दित तुल्याउँदछन्। पोखरा उपत्यकामा रहेको यो ताल आन्तरिक तथा बाह्य पर्यटकमाझ लोकप्रिय छ। फेवा गाउँको छेउमा रहेकाले यो तालको नाम फेवा ताल रहन गएको बताइन्छ। बैदाम गाउँको छेउमा पर्ने हुँदा बैदाम ताल पनि भनिने गरिन्छ। पहिला पहिला फेवातालको बीच भागमा रहेको बाराही मन्दिरसम्म पैदल जाने गरिन्थ्यो। पछि 2018 सालतिर भारत सरकारको सहयोगमा पहिलो कङ्क्रिट बाँध निर्माण भएको थियो। उक्त बाँध 2031 सालमा फुट्न पुग्दा तालको पानी बाहिरिएर जाने गर्दथे। त्यस समय भक्तजनहरू मन्दिरसम्म हिँडेर जाने गर्दथे। फेरि 2034 सालमा पुनः नयाँ बाँध बाँधेको थियो। बाँध फुटेर तालमा पानी नभएको बेला त्यहाँ घरका जगहरू देख्दथे। यसले यो पुष्टि हुन्छ कि फेवाताल बन्नुभन्दा पहिले यहाँ मानव बस्ती भएको। विक्रम सम्वत 1658मा कास्कीका राजा कुलमण्डन शाहले खरको झुप्रो हालेर ताल बाराही मन्दिरको स्थापना गरेको मानिन्छ। त्यसपछि 2017 सालताका तत्कालीन राजा महेन्द्रले आफू पोखरा भ्रमण रहेको बेला झुप्रोको मन्दिर हटाई प्राचीन वास्तुकला नेपाली प्यागौडा शैलीको मन्दिर निर्माण गर्न लगाएको थियो। 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पले क्षतिग्रस्त ताल बाराही मन्दिर 2079 सालमा मन्दिर भत्काई पुनर्निर्माण कार्य भएको थियो र हालको स्वरूप दिएको हो। काठ, इँटा र ढुङ्गा प्रयोग गरी निर्माण मन्दिर फेवातालको बीच भागमा दियो जस्तै सजिएको छ। 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त मन्दिर दक्षिणतर्फ ढल्केपछि मन्दिर दर्शन गर्न आउने तीर्थयात्रीहरूको जोखिमलाई मध्यनजर गर्दै बाराही गुठी व्यवस्थापन समिति र पुरातत्त्वविदहरूको सल्लाह अनुसार मन्दिरको निर्माण भएको हो। पोखराको सुन्दरता फेवाताल र फेवातालको सुन्दरता ताल बाराही मन्दिर रहेको छ। यहाँ कोजाग्रत पूर्णिमाका दिन विशेष मेला लाग्छ। यस दिन बाराही देवीको दर्शन गरी जमरा सेलाउन टाढा टाढाबाट भक्तजनहरू आउने गर्दछन्। यहाँ आएर विवाह बन्धनमा बाँधिए दाम्पत्य जीवन खुसी हुने जनविश्वास यस मन्दिरको अर्को विशेषता हो। पोखरालाई पर्यटकीय रूपमा चिनाउन फेवाताल यहाँको महत्त्वपूर्ण सम्पत्ति हो। पोखराको गहना फेवाताल हो भने फेवातालको गहना ताल बाराही मन्दिर हो। यसमा पूजा आजाको प्रारम्भ विक्रम सम्वत 1467बाट भएको मानिन्छ। विक्रम सम्वत 1868बाट नित्य पूजा आजा सुरु भएको थियो। मन्दिर व्यवस्थापन समितिको स्थापना भने 2053 सालमा मात्र आएर भएको थियो।
नेपालमा बाराही देवीलाई ताल बाराही, ढोर बाराही, नील बाराही, श्वेत बाराही, वज्र बाराही, धुम बाराही आदि नामहरूले पुकारी पूजाआजा गर्ने गरिन्छ। पोखरा नगरीमा पर्यटकहरूको लागि घुम्न प्रसिद्ध ठाउँहरूमा फेवाताल, बेगनासताल, रूपाताल, फेवातालको किनारामा रहेको Pokhara lake site, David's Falls जसको नेपाली नाम पाताले छाँगो, जहाँ नजिक गुप्तेश्वर गुफा अवस्थित रहेको छ। साराङकोट प्याराग्लाइडिङको लागि प्रसिद्ध मानिन्छ। यसको परिसरबाट हिमालका दृश्यहरू अवलोकन गर्न सकिन्छ। विश्व शान्ति स्तूपा मोहलाग्दो सुन्दर विश्व शान्ति हेतु निर्माण गरिएको छ। पुदिमकोट जहाँ डाँडाको उच्च स्थानमा नेपालको दोस्रो अग्लो भगवान शिवको मूर्तिको कारण प्रसिद्ध छ। बिन्दवासिनी देवी मन्दिर पोखराको सबैभन्दा पुरानो मानिने बिन्दवासिनी माता विद्यवासी जो महाकालीको रूपमा पुज्ने गरिन्छ। बिहान 5:30 देखि बेलुका 6 बजेसम्म मन्दिर खुल्ला रहन्छन्। बेलुका फेवातालको किनारमा ताल बाराही देवीलाई समर्पित आरती हुन्छ। विशेष गरी दसैँको समयमा बाराही देवीको पूजा गर्न भक्तजनहरू मन्दिर आउने गर्दछन्।